हेलो या नमस्ते गाइज, हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु र म चाहिँ 3 दिनको बिदामा निस्किसकेको छु। हामीलाई चाहिँ हिजो शुक्रबार, ए आज शुक्रबार, अनि हिजो भर्खर दिन भएको थियो। अनि आज भोलि पर्सि आइतबार जाने गरेर मिलेको छ होइन। मेरो फोन आयो, यहाँ इनड्राइभमा फोन आएको थियो कि म दिदीकोमा जान लागेको, त्यही भएर। अनि त्यही हो। अब आज चाहिँ म के छ भन्दा विशेष म हस्पिटल जान्छु अनि हेरौँ अब के कस्तो हुन्छ दिनभरिको। म चाहिँ देखाउने छु के कस्तो हुनेछ। हाम्रो रुबी यहाँ छ, रुबी यता हेलो गर्दै, हेलो गर्न नगर्ने रे अहिले। त्यही हो, अहिले भेटौँला है। अब म चाहिँ यहाँबाट दिदीकोमा जान्छु अनि त्यहाँबाट स्कुटर लिएर हस्पिटल जान्छु पहिला, अनि त्यस पछाडि अब कहाँ जान्छु के गर्छु म हजुरलाई देखाउने छु। ओके गाइज, अहिलेको लागि चाहिँ बाई बाई। दर्शन मम सन्चै हुनुहुन्छ?
दर्शन मामा।
दर्शन भान्जा के खाँदै हो डाइटमा पुरै? ल भान्जाको डाइट है पुरै राम। के खाएको हो नि?
ओखर।
म चाहिँ यहाँ भर्खर दिदी घर आइपुगेँ होइन। भान्जा हाई हेलो गर।
हाई।
यहीँ गर त। खै दाँत खै?
दाँत छैन।
मुसाले लाग्यो। यता ममहरू हुनुहुन्छ। हात हल्लाइदिनु नि त मम। ल हामी चाहिँ यहाँनिर भिडियो हेर्दैछौँ है आफ्नो। यता सबैजना बसेर भिडियो हेर्दैछौँ। यता भान्जे।
होइन।
हो हो, मैले थाहा पाएँ। हो।
ल डर बनाउन आमासँग भेटेर आएँ, म जानु लाग्यो हामी है।
तालमा। ल बुवा, म चाहिँ अब हिँड्न लाग्यो। ल मम बाई बाई। बसिरहनु भएको छ। भान्जा बाई बाई। बाबु बाबु बाई बाई। ल बुवा है। ल म पनि अब यहाँबाट हिँडेँ अब। हस्। अब म पनि यहाँबाट गएर पहिला हस्पिटल जान्छु होइन। अनि हस्पिटल गएर हेरौँ अब अस्ति रिपोर्ट के आइछ आज, अनि त्यो अनुसार अब हुन्छ कहाँ जान्छु के गर्छु होइन त।
म चाहिँ यहाँनिर एमुको प्रतीक्षामा छु है। आइसक्यो भन्ने थियो, अब कता हो एकछिन कुरौँ हेरौँ होइन। ल फाइनल्ली मैले एमुलाई पनि भेटिसकेँ है, त्यहाँ पारी रहेछ। टोपी हेर नि टोपी। हात हल्लाइदेऊ। ल ठिक छ।
ल हामी चाहिँ यहाँ हस्पिटल आएको थियौँ रिपोर्ट लिन भनेर। आज शुक्रबार भनेर यहाँनिर चाहिँ बन्द हुने रहेछ, हामीलाई थाहा थिएन नि त। त्यही भएर अब चाहिँ हामी फर्किन्छौँ। म भोलि पनि बिदा रे, पर्सि पनि बिदा रे। घुम्नै आइयो, घुमियो पनि है। अब त्यही हो। माथि चाहिँ पानी पर्ला जस्तो भइसक्यो, हेर्नु त पुरै कालो बादल। अब चाहिँ हामी यहाँबाट जान्छौँ होइन एमु। आज चाहिँ मसँग एमु स्पेसल गेस्टको रूपमा छ भनेर अघि भन्नु पऱ्यो, मैले भनिनँ है, अहिले भनिदिन्छु। मेरो आजको स्पेसल गेस्ट एमु। उसँग चाहिँ, ऊ र म चाहिँ हामी पहिल्यै 6-7 महिना चाहिँ सँगै काममा काम गरेको, सँगै भन्दा नि यही जबमै। यसको बारेमा पनि पछि, अहिले चाहिँ खासै खुलासा नगरौँ, यति नै हो होइन। अनि त्यही हो, 6-7 महिना सँगै बसियो, अहिले चाहिँ फेरि सँगै तालिममा पनि छौँ कि। त्यही अब डिटेल रूपमा चाहिँ हाम्रो यो तालिम भइसके पछाडि के कस्तो किन कहाँ के काम के तालिम भन्ने कुरा सबै भन्नेछु, खुलासा गर्नेछु है त। अहिलेको लागि हेर्दै गर्नु होला, हामी हिँड्छौँ अब यहाँबाट।
सो आज बुद्ध पूर्णिमा पनि परेको रहेछ होइन, त्यसैले हामीले सोच्यौँ एकछिन भए पनि जाउँ माथि मन्दिर पुगेर आउँ भन्ने सोचले हामी यहाँ माथि आइसकेको छौँ। अनि यहाँनिर देख्न सकिन्छ मान्छेको चाप अलि धेरै नै छ आज। यहाँ तल स्वयम्भू महोत्सव पनि लागेको रहेछ। जे होस् पूर्णिमाको कारणले होला पर्यटकहरू धेरै नै हुनुहुन्थ्यो।
ल हामी चाहिँ यति बेला माया चोकमा आइसकेको छौँ है त साथीहरू। हामी अहिले स्वयम्भूबाट अनि फेरि कहाँ जाने भन्दाखेरि एमुले पनि उता पशुपति गएको छैन भन्न थाल्यो। अनि पशुपति जाने क्रममा अब खाजासाजा खाएर जाऊँ भनेर अनि यहीँ गौशालामा रहेको माया चोकमा हामी आएर खाजा खाँदैछौँ। खाजा खान आएको छिरेको छौँ है त। त्यही हो, यहाँको चाहिँ एम्बियन्सहरूदेखि लिएर हरेक कुरा राम्रो छ, वाउ छ। अनि यहाँनिर चराचुरुङ्गीहरू पनि थियो, अब हामी हेर्नुपर्छ चराचुरुङ्गी पनि। अनि यतातिर चाहिँ जे होस् मैले भिडियोमा हेरेको थिएँ कि के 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 चराहरू, अनि त्यस्तै रहेछ। यहाँ पनि कुखुरा, वन कुखुरा, कालिज सालिज इधर उधर रहेछ। अनि यहाँनिर पनि हेर्न सकिन्छ परेवाहरू, परेवाको प्रजातिहरू, अब के के जात हो है मलाई पनि थाहा छैन नाम त। कस्तो राम्रो राम्रो होला। यहाँ माथि चाहिँ हेर्नु न पुरै टाउको लुकाएर बस्ने खालको के परेवा यो पुरा। पुरै भिडियो देखाएपछि त झन् मक्ख पर्दै जस्तो कि चरा त। एमु चाहिँ हेर न अलरेडी गएर फोटो खिच्ने भनेको त पुरा माथि गएर रेडी भइसकेको छ।
यो चाहिँ फाइनल्ली माया गल्लीबाट के अरे माया चोकमा खाजा खाएर अब चाहिँ हिँड्नु लागेको। जे होस् यहाँको एम्बियन्सहरू चाहिँ बब्बाल लाग्यो चाहिँ मलाई चाहिँ, जे होस् गाउँले पाराको ट्रेडिसनल त्यो होम टाइपमा के होइन, त्यही हो, राम्रो लाग्यो मलाई। अब चाहिँ हामी यहाँबाट पशुपति मन्दिर जान्छौँ होला, किनकि ऊ पनि गएको छैन अरे अहिलेसम्म होइन। अनि त्यही हो, अब शुक्रबार आज आरती पनि हुन्छ होला सायद होइन, त्यही भएर जाने हेर्ने। अनि तपाईँहरू पनि हेर्नु पऱ्यो, रमाइलो नपऱ्यो हाम्रो भिडियो हेर्दै है। यस्तो बत्ती छ। केही छ तिम्रो भनाइ?
केही छैन अब।
आजको बिदा कस्तो भयो?
राम्रो भयो, घुमियो डुलियो खाइयो। अब चाहिँ ट्याक्क पशुपति घुमेर चाहिँ ठ्याक्क अब आफ्नो रुमतिर लाग्नुपर्छ।
ल यति भन्दै हामी अहिले बिदा हुन चाहन्छौँ। ओइ धन्न लडेको यार। ल यति भन्दै अब पार्किङ चाहिँ हल्का त माथि 100 मिटर अगाडि रहेछ। अनि त्यही हो, पार्किङ ठ्याक्क त्यहीँभित्र हालेको, उता बाहिर पार्किङ छ भने हामी चाहिँ अहिले फाइनल्ली पशुपति आइसक्यौँ है। त्यही हो, ल हेर एमु भनिदिने क्या हजुर। त्यही हो। अनि यो चाहिँ इलेक्ट्रिकबाट मान्छे पोल्ने भनेर मैले देखाएको, के को धुवा भन्दै थियो, इट्टा पोल्ने जस्तो अरे। अनि त्यही भएर मान्छे बिते पछाडि अन्तिम संस्कार गरिन्छ भनेर भनेको। के मेकअप गरेर बस्यो नानी? ए बाबु, बाबु हाई गर न। ओबी त्यस्तो फाल्नुहुन्न नि, नफाल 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 भने पख न, पख त। आउनु त यहाँ। ल त्यही त्यही त्यही। तिम्रो नाम के हो नि?
आता।
हँ?
आता।
आता? के हो नाम?
आता।
यता हेर त, कहाँ हो नि तिम्रो घर?
अन्त त।
कहाँ बस्छौ?
आता।
मम्मी खोइ?
आता आता ए ए ए।
खै?
आता।
उता छ?
आ।
खाजा खायो?
आ।
के खायो?
ता।
ताता। त्यति त्यति। अनि यहाँ माटो खेल्दै बस्ने हो?
आता।
आता आता।
घर त भत्काउँछ, कता गएर बस्ने?
कहाँ छ नानीहरूको घर?
हाम्रो गोर्खा।
गोर्खा हो?
गाउँ।
गाउँ। अनि यहाँ चाहिँ कहाँ बस्छौ?
हामी त्यहीँ बस्छ, अरू भत्काउँछ भोलि।
ए, भत्काउँछ भोलि? ल हामी चाहिँ यहाँ माथिपट्टि छौँ है। अब आरती भन्ने टाइम पनि हुन लागेको त छैन है, अब एकछिनमा हुन्छ होला। त्यही हो, यहाँ चाहिँ अलिकति कस्तो भावुक बनाइदिन्छ कि मलाई होइन, भावुक प्लस अब हुन्छ नि त्यस्तै त्यस्तै टाइपको क्या। अब त्यहाँ तल हेर्न सकिन्छ कि दृश्य होइन यो, त्यही हो। अब हामी सबैजना पनि त्यही त लाइनमै छौँ कि क्युमै छौँ होइन साथी हो। हेर्नु त्यस्तरी सबैको पालो पालो आइराखेको छ। यतापट्टि पनि जलाउँदैछ, कोही ल्याउँदैछ नि त। त्यही भएर हामी पनि क्युमै छौँ, लाइनमै छौँ नि त, लाइनमै नै छौँ। त्यही भएर त्यो दिन आउनुभन्दा अगाडिसम्म चाहिँ हामीले खुब इन्जोय, खुब हुन्छ नि, आफूले लाइफमा धेरै गर्नुपर्छ, धेरै खुलेर जिउनुपर्छ, रमाउनु चाहिँ पर्छ। त्यो फ्यामिलीहरूसँग, मम्मी बाबादेखि हुन्छ नि, हरेक आफूले लागेको कुरा गर्नुपर्छ, आफूले लागेको कुरा, आफूले जानु मन लागेको हरेक हुन्छ नि त। त्यो चाहिँ जिन्दगी चाहिँ हाँसी मजाकसँग बिताउनु पर्छ जस्तो लाग्छ है मलाई त्यो दिन आउनुभन्दा अगाडिसम्म के यस्तो क्षणहरू राख्नुपर्छ कि म त त्यही लाग्छ। त्यो भएर त गर्दैछ आफूले चाहेको हुन्छ नि, हो कि होइन भन्नु न। अरू सबै कुरा झुटो, तर यो चाहिँ रियालिटी हो कि, रियालिटी के तितो सत्य यही हो कि होइन। जति धन भयो नि, जति पैसा भयो नि, आखिर लाइनमा त बस्नै पर्ने, जानै पर्ने। अचम्मको छ है संसारको नियम पनि। ल धेरै भावुक भइयो क्या, फेरि रुन्छु म त।
ल हेर्न सक्नुहुन्छ है त, यहाँनिर चाहिँ हामीहरूको लागि बनाएर राखेको गाडी। अहिले जति नै ल्याम्बोर्गिनी, फरारी, इधर उधर के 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 भन्छन् नि गाडीहरू, त्यस्तो चढेर हिँडे पनि आखिर चढ्नुपर्ने गाडी अन्तिम अवस्थामा चाहिँ यही नै हो है त। सबैजनालाई चढ्नुपर्ने गाडी यही हो। त्यही भएर जीवनमा कमाउनु त पर्छ, पैसा नभए पनि केही पनि छैन नि त। त्यही भएर अथाह कमाउनुहोस्, अनि कमाउनको साथसाथै मानवतालाई पनि नबिर्सिनुहोस् कि। अहिलेको टाइममा मान्छेहरू पैसा कमाउँछ अनि मानवतै नभएको जस्तो कि, अब पुरा पैसा छ त सबै छ, म मर्दिनँ त्यो टाइपको हुन्छ नि त मान्छेहरूको त्यो। त्यही भएर हामी सबैको गन्तव्य मृत्यु नै हो, त्यसैले यात्रामा रमाउनु नै पर्छ है त गाइज। यो मान्छेको जीवन पनि अचम्मको छ है, कोहीलाई के कोहीलाई के हुन्छ। हेर न यो बच्चाहरू नि बिचरा अहिले मजासँग घरमा बसेर आमा बाउलाई पिराल्थे होला होइन त, आमा बाउलाई पिराल्दै यो खाने त्यो खाने यो लाउने त्यो लाउने भन्दै बस्ने उमेरमा यसरी बस्नु परेको छ। त्यही भएर मात्तिनु हुँदैन है बाबु नानीहरू, भएको बेलामा कदर गर्न सिक्नु पर्दो रहेछ।
ल हामी चाहिँ अब यहाँबाट फर्किसक्यौँ है। अब के हुन्छ भन्दा उतापट्टि उता बस पार्कतिर सबै साथीहरू आएको नि त, अनि उनीहरू त्यहाँ बसेको छ। अब हामी चाहिँ गएर लास्ट उनीहरू भेट्छौँ, अनि त्यही होला आजको दिन चाहिँ सायद त्यहाँ पनि गएर एकछिन भेट्ने केटाहरूलाई, अनि के गरे कसो गरे, अनि त्यहीबाट हाम्रो दिन, हाम्रो भ्लग, हाम्रो भिडियो यहीँनिर इन्डिङ हुनेछ गाइस है त। यार यस्तो बाटो बाटोमा डेटिङ बस्दिरहन्छ कि, अनि भन्छ मलाई यस्तो दृश्य देख्नु पर्दा। हेरौ त्यहाँ को होला, कसको छोरी होला, अचम्म लाग्छ यार यस्तो पन मैले चाहिँ जिन्दगी अनुभव गर्न पाइनँ है साथी, यस्तो यस्तो यस्ता यस्तै खालको कुराहरू।
ल यहाँनिर चाहिँ हाम्रो रुबी जस्तै रहेछ कि सेम। ए किची किची। Bye bye.
ल अब चाहिँ हाम्रो आजको भिडियो चाहिँ यहाँनिर एन्डिङ हुन्छ होइन, त्यही भएर यहाँनिर साथी चाहिँ केही दुई चार शब्द बोल्ने रे, उसले एन्डिङ गर्छु भने आजको भिडियो चाहिँ। ल
है होइन गाइज, सपोर्ट गरिदिनु, माया गरिदिनु होइन हाम्रो सरको युट्युब च्यानलमा होइन।
एकदम माया गरिदिनु गाइस, मैले पनि माया गरिदिइसकेँ उहाँलाई।
म चाहिँ यति भन्न चाहन्छु तपाईँहरूलाई होइन है त, ट्याक्क के ट्याक्क, धेरै नै ठ्याक्क के त्यो ट्याक्कै ट्याक ट्याक म गर्नु केही दुःख गर्नु पर्ने तपाईँहरूले होइन, सबैले माया गरिदिनु होला। म चाहिँ त्यही भन्न चाहन्छु मेरो हृदयदेखि होइन। ल है त गाइज, बाई बाई।
ल केटा ल बाई बाई। ल केही छ तिमीहरूको केही छ भने भन है।
केही छैन, सिर्फ सब्सक्राइब मात्र,
होइन तपाईँहरूलाई यदि मलाई चिन्न चाहनुहुन्छ भने
ल
केही चाहिन्न, सब्सक्राइब।
मेरो टिकटक आइडीमा फलो गरिदिनु। मेरो टिकटक आइडीमा चाहिँ मिस्टर ढेगा छ होइन, ट्याक्क मिस्टर ढेगा चाहिँ ट्याक्क गरिदिनु होला होइन है।
ल मिस्टर ढेगा।
है त है गाइज है, ट्याक्क ट्याक्क।
फलो गर्नु पर्यो नि फेरि।
ल अब यति भन्दै म पनि अब लाग्छु घरतिर ट्याक्क है त। सबैजना जान छुट्टी नै। आजको भिडियो चाहिँ के कस्तो भयो खासै, तर सोचेको जस्तो एक्सपेक्ट जुन गरेको थिएँ त्यो चाहिँ भएको छैन। जे भयो नि राम्रो भयो, जस्तो भयो नि हाल्ने छु होला। त्यही हो कि गाइज, बाई बाई।